नमस्कार अनि हार्दिक स्वागत छ दर्शक श्रोता मित्र, म राहत धमला निश्चल ओखलढुङ्गे। तपाईँ अहिले हेर्दै हुनुहुन्छ YouTube channel visit Nepal TV र आजको बसाइमा तपाईँलाई कतारको यो सडक अनि त्यहाँ बनिएका घरहरूको दृश्य देखाउन गइरहेको छु। हुन त यो मरुभूमिको देश भनेर, खाडी भनेर धेरै मान्छेहरूले बयान गर्ने गर्छन्, तर आज यही खाडी यति आनन्ददायी र विश्वले ध्यान केन्द्रित गर्ने बनिएको छ र यहाँ गुडिरहेका गाडीहरूमा सबै हामीले व्यवस्थित तरिकाले टाइममा हिँड्ने, टाइममा रोकिने देखिरहेका छौँ। र यहाँ नेपालमा जस्तो त्यस्तो सडक जाम देखिरहेको छैन मैले, र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। धेरै हेर्दाखेरि पनि यहाँ कुनै नेपालको जस्तो सिटी फुकेर चोक चोकमा ट्राफिक बस्नुपर्ने देखिएको छैन। यहाँ एउटा सिस्टममा ढालिएको छ देशलाई, नियममा बाँधिएको छ देशलाई र सबै डिजिटल सिस्टममा अगाडि बढाइएको छ र आफ्नै नियमलाई पालना गरेर कुदिरहेका हुन्छन् गाडीहरू। स्पिड मापन गरिएको छ, यसको गति मापन गरिएको छ र कति गतिमा कुदाउन पाइने, कति गतिमा हिँड्न पाइने यस्ता व्यवस्थित गरिएको छ। आज मरुभूमिको देशमा छेउछेउमा बोट बिरुवा रुख रोपेर हरियाली बनाइएको छ, बिल्डिङहरू बनाइएका छन् र लाग्छ यो सहर हेर्दाखेरि विकास गर्न चाहेदेखि त्यति धेरै समय नलाग्ने यहाँको संरचनाहरूले हामीलाई अवगत गराउँछ। तर हाम्रो देशमा प्रकृति सम्पदा, सुन्दरता, हरियाली, खाने खजाना हरेक कुरा हुँदाहुँदै पनि त्यहाँको नियम कानुनलाई कार्यान्वयन गर्ने पक्ष फितलो हुँदाखेरि नेपाली जनताहरूले धेरै दुःख शास्ति बिहोरेका छन्। लाग्छ यतातिर गगन चुम्ने महल बनिएका छन्, अपार्टमेन्ट बनिएका छन्, तर दिउँसो हिँड्दा आगोको राप जस्तै तातो हावा चल्छ। तातो हावाको प्रवाह नगरिकन मान्छे एसी भएका गाडी कुदाइरहेका छन् र ठुला ठुला बिल्डिङहरूमा प्राय चिसो हावा दिने एसी फिट भएको छ। र तपाईँले हेरिरहनु भएको यो दृश्य दोहा आसपासका सडकको मैले देखाउन गइरहेको छु। यहाँ त्यति धेरै वृत्तान्त कहेर व्यवस्थित जानकारी गराउनुभन्दा पनि यहाँको जुन नियम कानुन छ, यहाँको विधि छ, यसलाई हाम्रो देशले पनि लागू गर्ने हो भने, कार्यान्वयन गर्ने हो भने, हामीले अरूबाट केही सिक्ने हो भने पक्कै पनि हामी नेपालीहरूले त्यसरी दुःख गरेर पसिना बगाउनको लागि प्रवास बस्नुपर्ने थिएन होला। आफ्ना घर परिवार सबै सन्तति छोडेर यति चर्को घाममा बाहिर सडक निर्माणको काम गर्ने पनि धेरै नेपालीहरू छन्। सडक बनाउने पनि यिनै नेपाली हुन्, बिल्डिङ बनाउने पनि धेरै नेपाली छन्। तपाईँलाई लाग्छ होला आज अरबको खाडी भन्दाखेरि जहाँ मरुभूमि मात्रै छ, बालुवै बालुवाको चाङ छ, तर त्यो बालुवाको चाङ नभइकन यहाँ ठुला ठुला महलहरू छन्। यहाँ होम डेलिभरी गर्नको लागि बाइक राइडरहरू पनि कुदिरहेका हुन्छन्, भनेको टाइममा खाना व्यवस्थित तरिकाले पुर्याइरहेका हुन्छन् र जति गाडी छन्, जति बाटा छन्, रोडहरू छन्, यिनलाई एकदमै व्यवस्थित तरिकाले सञ्चालन भएको छ। जुन एउटा जिपिएस, एउटा म्याप, एउटा नक्साले हामीलाई ठाउँमा सहज रूपमा पुर्याउन सकिन्छ। कसैले ठग्ला भन्ने छैन, कसैले छल्ला भन्ने छैन। हामी कुनै ठाउँमा जानु छ भने त्यो ठाउँको लोकेसन अथवा त्यो ठाउँको जानकारी लिनको लागि गुगलले नै हामीलाई सहज रूपमा बाटो देखाउनेछ, लाग्ने समय देखाउनेछ अनि पुग्ने वेहरूलाई कुनै कसैले छक्याउला झुक्क्याउला भन्नु पर्दैन। यति व्यवस्थित छ कि वास्तवमा भन्नुपर्दा हाम्रो देशलाई पनि यसै गरी सोच्ने हो भने, हाम्रा देशका लिडरहरूले पनि यस्तै व्यवस्थित गर्छु भन्ने कल्पना गर्ने हो भने हाम्रो देश पनि बनाउन धेरै टाइम लाग्दैन। हामीले कुनै कृत्रिम बोटाहरू रोप्नु पर्दैन, कृत्रिम रुखहरू रोप्नु पर्दैन र बिल्डिङहरूलाई, घरहरूलाई, भवनहरूलाई व्यवस्थित बनाए पुग्छ। हस् त, धन्यवाद।